यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको महाअभियोगबारे छलफल हुने के के छन् पाँचवटा आधार, यसबारे जानकारी। निर्वाचन आन्तरिकमा जुटे राजनीतिक दलहरू, एमाले ढाल्न प्रचण्ड र माधवकुमार नेपाल बिड बनेको आरोप। केपी शर्मा ओलीको लालछना, प्रचण्ड माधवकुमार नेपाल काङ्ग्रेसको बिड, रवि लामिछाने स्वतन्त्रबाट देश भडुवा। रवि लामिछानेमाथि इङ्गित गर्दै देश भाँड्ने काम गरे कुनै पत्रकार नेता बन्न खोज्दैछन्। जापान पुगेर झुट बोलेका प्रचण्डले सच्चाइ आफ्नै गल्ती। सिन्जो आबेसँग विभिन्न माध्यमबाट कुराकानी हुन्थ्यो। विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिनेबारे छलफल चलिरहेको प्रचण्डको भनाई। राप्रपाका नेता आलम एमाले प्रवेश गरेको दुर्गा प्रसाईको दावी। आलम भन्छन् गलत प्रचार गरियो। राप्रपा अध्यक्ष राजेन्द्र लिग्देनमाथि आफ्नै कार्यकर्ताबाट हमला, मचियो खैला बैला। आजदेखि निर्वाचन आयोगमा दल दर्ता सुरु। नेपाल समाजवादी पार्टीका दुई अध्यक्ष महासचिवको जिम्मेवारी रमेश प्रसाद यादवलाई। बाबुराम भट्टराई भन्छन् मन मिले र विचार मिलेसँग सहकार्य गर्छौँ। गठबन्धन सरकार नालायक भइसक्यो, आउने चुनावमा सत्ता विरुद्ध लड्दैछौँ, शङ्कर पोखरेल। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको चुनौती। मङ्सिर 4 गते रविबार र एकादशी परेछ, मासु भातले काम चल्दैन। बुढा नेताहरूलाई घरमै आराम गर्ने वातावरण बनाउनु पर्ने रविको दाबी। निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हाल्न आग्रह। र सिट बाँडफाँड लिएर सत्तारूढ गठबन्धनभित्र खटपट। काङ्ग्रेस भन्छ 100 सिट नमिले हामी गठबन्धन गर्दैनौँ। माओवादी र एकीकृत समाजवादी भन्छन् 50-50% हुनुपर्छ। एकाएक राजधानीमा बम विस्फोट हुँदा 8 जनाको मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रतिनिधि सभाको बैठक 5 महिना पहिला दर्ता भएको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको महाअभियोगबारे छलफल हुने भएको छ। बैठक सङ्घीय संसद भवन नयाँ बानेश्वरमा आज बिहान 11 बजेबाट सुरु हुने भएको छ। 2078 फागुन 29 गतेको बैठकमा देवप्रसाद गुरुङले नेपालको संविधानको धारा 101 को उपधारा 2 एवं प्रतिनिधि सभा नियमावली 2075 को नियम 161 को उपनियम 1 बमोजिम प्रस्तुत गरेको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाअभियोगको प्रस्तावमाथि छलफल हुनेछ, कार्यसूचीमा उल्लेख गरिएको छ। सत्तारूढ गठबन्धनका प्रमुख तीन दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी मिलेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता गराएका थिए। तीन दलका 98 जना सांसदले महाअभियोग दर्ता गराएका हुन्। महाअभियोग दर्तासँगै प्रधान न्यायाधीश जबरा निलम्बनमा परेका छन्। नेपालको संविधान 2072 को धारा 101 को उपधारा र उपधारा 2 मा प्रधान न्यायाधीश विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गर्ने व्यवस्था गरिएको छ। धारा 101 को उपधारा 2 मा प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउन सक्ने 5वटा आधार प्रस्तुत गरिएको छ। संविधान अनुसार प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउन सकिने पहिलो आधार हो संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेमा। दर्शक महानुभाव, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता गठबन्धनका दलदेखि रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र प्रति आक्रोश व्यक्त गरेका छन्। उनले सत्ता गठबन्धनका दलहरूलाई बन्चरो र त्यसको बिडको संज्ञा दिँदा राष्ट्रिय स्वतन्त्र पार्टीलाई देश बिगार्ने भणुवाको आरोप लगाएका छन्। पार्टीको प्रदेश कमिटी एकले हिजो शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा बोल्दै उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई काङ्ग्रेस रूपी बन्चरोको बिडको संज्ञा दिएका हुन्। दाहाल र नेपालले आफ्नो पार्टीलाई ढाल्नका लागि काङ्ग्रेसको बिड बनेको अध्यक्ष ओलीको आरोप रहेको छ। उनले 23 सिटमा खुम्चिएको काङ्ग्रेसले सोझो आँखाले पनि आफ्नो पार्टीलाई हेर्न नसक्ने अवस्था भए पनि दाहाल नेपालले मुलुकबाट वामपन्थी शक्ति सिद्धाउने गरी काङ्ग्रेसलाई साथ दिएको जिकिर गरेका छन्। अध्यक्ष ओलीले भने काङ्ग्रेसको बिड हेर्नुहोस् त कस्ता छन्, एमाले सिद्धाउने भनेका बिड कस्ता छन्, के के नामका छन्, बन्चरोले मात्रै रुख ढाल्न सक्दै सक्दैन। माओवादी र माधव कुमार नेपालका पछि लागेकालाई काङ्ग्रेसको बिड नभई आफ्नो पार्टीमा आउन आग्रह गरेका छन्। अध्यक्ष ओलीले स्वतन्त्रका नाममा राजनीति गर्नेहरूलाई देश बिगार्ने भडुवाको आरोप लगाएका छन्। उनले यस्ताबाट सतर्क रहन सबैलाई आग्रह गरेका छन्। विश्वका सबै मुलुकमा पार्टी चाहिने तर नेपालमा नचाहिने भन्दै प्रश्न समेत गरेका छन्। उनले स्वतन्त्र भनेकाहरूले देश बिगार्न लागेको ओलीको आरोप छ। ओलीले पार्टी बिना नीति, नेतृत्व, राष्ट्रिय विकास, राष्ट्रिय भावधार, राष्ट्रिय विचार नै नहुने भएकाले स्वतन्त्रले देश चलाउन नसक्ने तर्क गरेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले लोकतन्त्र ल्याउनका लागि लडेका नेताहरूलाई अपमान गरेको आरोप लगाउनु भएका छन्। अब एउटा पत्रकार नचाहिने नचाहिने काम गर्यो अनि एउटा जमातले साथ दियो भनेर पत्रकार नेता भएर कुदिरहेको छ अनि लोकतन्त्र ल्याउनका लागि लडेका नेतालाई अपमान गरेको छ। शरम लाग्नुपर्ने हो। यो देश बिगार्ने तरिका हो, देश बिगार्ने भडुवाको तरिका हो, यसबाट सतर्क हुनुपर्छ। रवि लामिछाने भडुवा भएको ओलीले आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले आगामी मङ्सिर 4 गते हुने सङ्घीय तथा प्रदेशसभा निर्वाचनपछि प्रतिगामी शक्तिहरू परास्त हुने बताएका छन्। दाङको घोराई उपमहानगरपालिका 12मा स्थानीयसँग भएका भेटघाट कार्यक्रममा बोल्दै महराले सो कुरा बताएका हुन्। उपाध्यक्ष महराले निर्वाचनमा लोकतन्त्र र परिवर्तनको रक्षामा लाग्न दलहरू जनअनुमोदित हुने दावी गरेका छन्। अहिले मुलुकमा अग्रगमन र प्रतिगामी शक्तिहरूबीच पेचिलो सङ्घर्ष भइरहेको उल्लेख गर्दै पूर्व सभामुख समेत रहेका महराले निर्वाचनले अग्रगमनका पक्षधरहरूलाई अनुमोदित गराउने निश्चित भएको दावी गरेका छन्। नेपाली काङ्ग्रेस, माओवादी, समाजवादी सहितको दलहरू गणतन्त्र, सङ्घीयता, धर्म निरपेक्षता र संविधानको रक्षाका लागि एक ठाउँमा उभिएका छन्। उनले भने नेकपा एमालेको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहितका दलहरू यो परिवर्तनलाई उल्टाउने गरी एक भएका छन्। महराले चुनावसम्म गठबन्धनको औचित्य रहने बताएका छन् भने मुलुकको परिवर्तन र मुलुकमा जटिल परिस्थिति आउँदा नेपाली काङ्ग्रेससँग हाम्रो सहकार्य हुँदै आएको छ। अहिले पनि संविधान मासेर गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक लगायतका सबै उपलब्धि मास्ने उद्देश्यले केपी शर्मा ओलीले चालेको प्रतिगामी कदमलाई सच्याउन काङ्ग्रेससँग गठबन्धन भएको हो। महराले भने आगामी निर्वाचन अग्रगामी शक्ति र प्रतिगामी शक्तिहरूबीच जनमत मार्फत भीषण लडाईँ हुन थालेको छ। हिजो 2046 सालमा बहुमत बहुदल स्थापना हुँदा 2061मा राजा ज्ञानेन्द्रले कु गरेपछि 62-63को आन्दोलन गरेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने राजनीतिक दलहरूप्रति आक्रोशित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने ठूला पार्टीका नेताहरूले भ्रष्टाचारीलाई संरक्षण गरेको आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको लुम्बिनी भेलालाई हिजो शनिबार बुटोलमा सम्बोधन गर्दै अध्यक्ष लामिछानेले देशका ठूला दलका नेता र मन्त्रीहरू नै भ्रष्टाचारमा लिप्त भएको भन्दै अब देशको धुकुटी रोक्न पनि नेपाली जनताले आगामी चुनावमा ठूला दलहरूलाई पाखा लगाउनु पर्ने बेला आएको बताएका छन्। उनले ठूला पार्टीहरूले नेपाली जनतालाई आश्वासन मात्रै बाँडेर सत्तामा पुगेपछि देशको धुकुटी सकेको आरोप लगाएका हुन्। लामिछानेले ठूला दलका नेताहरूले नेपाली जनताले गर्व गर्न लायक काम एउटा पनि नगरेकोमा खेद प्रकट गर्दै ठूला दलका नेताहरूलाई आउँदो मङ्सिर 4 गतेको चुनावमा जनतासँग भोट माग्ने नैतिकता नभएको उल्लेख गरेका छन्। अध्यक्ष लामिछानेले आफूहरू 24 घण्टा नागरिकको समस्या सुन्ने वातावरण बनाउने तयारीमा लागेको बताउँदै भ्रष्टाचारलाई न्यूनीकरण गर्न, जनताको असली शासन व्यवस्था ल्याउन आफू राजनीतिमा आएको लामिछानेको भनाइ छ। उनले विदेशमा रहेका नेपालीलाई समेत भोट हाल्ने अधिकार दिनुपर्ने जोड दिएका छन्। साथै लामिछानेले 6-6 जना पूर्व प्रधानमन्त्री जिउँदो भएको देशमा के भयो भनेर प्रश्न गर्न नागरिकहरूलाई आग्रह गरेका छन्। उनले मुलुकमा 6-6 जना पूर्व प्रधानमन्त्री हुँदा पनि कुनै पनि गर्व गर्न लायक काम नभएको उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र लुम्बिनी पार्टीको लुम्बिनी भेलालाई शनिबार बुटोलमा सम्बोधन गर्दै अध्यक्ष लामिछानेले अब यस्ता काम नगर्ने पूर्व प्रधानमन्त्री र ठूला भनिएका पार्टीलाई चिन्ने बेला आएको बताएका हुन्। आफै पढेको त्रिचन्द्र कलेजको दुरावस्था हुँदा पनि सुधार्न नसक्नेहरूले के गर्न सक्छन्? अध्यक्ष लामिछानेले प्रश्न गरे। ठूला पार्टीहरूले तपाईहरूलाई झुक्क्याई मात्र राखेका छन्, त्यसैले यसपटक त्यस्ता झुटको पछाडि नलाग्नुहोस्। उनी ठूला भनिएका पार्टीले अब आउँदो मङ्सिर 4 को चुनावमा जनतासँग भोट माग्ने नैतिकता समेत नभएको बताएका छन्। के गर्छौ र के दिन्छौ भनेर भोट माग्छन्। उनले भने, थप झुक्काउनका लागि ठूला भनिएका दलहरू नारा नै छैन। उनले नेपाली मतदाता मासु भातमा बिक्छन् भन्ने आरोप लाग्ने गरेकाले त्यसलाई यसपटक तोड्नुपर्ने बताएका छन्। यसपालि चुनावका दिन एकादशी र आइतबार रविबार परेको प्रसङ्ग निकाल्दै उनले भने, मासु भातले समेत काम नगर्ने दिन परेछ। 24 घण्टा नागरिकको समस्या सुन्ने आफूले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी अफगानिस्तानको राजधानी काबुलको व्यस्त किनमेल सडकमा शनिबार भएको बम विस्फोटमा कम्तीमा पनि 8 जनाको मृत्यु हुनका साथै 22 जना घाइते भएको अस्पताल अधिकारी प्रत्यक्षदर्शीले बताएका छन्। अल्पसंख्यक सिया मुस्लिम समुदायका सदस्यहरू नियमित भेला हुने सहरको पश्चिमी जिल्लामा बम विस्फोट भएको थियो। सुन्नी मुस्लिम आतंकवादी समूह इस्लामिक स्टेटले आक्रमणको जिम्मेवारी लिएको छ। अनलाइन पोस्ट गरिएको भिडियो फुटेजमा एम्बुलेन्सहरू घटनास्थलमा कुदिरहेको देख्न सकिन्छ। गत बुधबारदेखि काबुलमा आतंककारी हमला हुँदै आइरहेको छ। यो तेस्रो हमला हो।